दर्शकवृन्द, रेडियो सफलताको यो युट्युब च्यानलमा तपाई सबैलाई स्वागत छ। आज हामी एउटा फरक प्रसंग लिएर तपाईँको साथमा आएका छौँ। वैशाखमा प्रियंका र आयुष्मानले प्रेम दिवस मनाउँदैछन्। यसै विषयमा प्रियंका कार्की र आयुष्मानको बारेमा आज हामी कुराकानी गर्नेछौँ। चलचित्र प्रेम दिवसको प्रदर्शन मिति घोषणा गरिएको छ। प्रियंका कार्की, आयुष्मान देशराज जोशी र विशाल खरेल स्टारर चलचित्र आगामी वैशाख 12 गतेबाट प्रदर्शन हुने भएको छ। दर्शकवृन्द, वैशाखमा अवश्य पनि प्रेम दिवसको प्रदर्शन हुँदैछ। यो डेटमा यसअघि नै महासञ्चारको ब्यानरमा निर्माण भइरहेको सिनेमा दाल भात तरकारी आउने पक्का भइसकेको छ। प्रेम दिवसकी मुख्य अभिनेत्री प्रियंका कार्कीले दाल भात तरकारीमा पनि अभिनय गरेकी छिन्। म्युजिकल लभ स्टोरी कथामा निर्माण भएको चलचित्रलाई योगेश घिमिरेले निर्देशन गरेका हुन्। सञ्जय नेउपानेको लगानी पनि रहेको छ। चलचित्रमा कथा, पटकथा तथा संवाद प्रदीप भारद्वाजको रहेको छ। चलचित्रमा बसन्त सापकोटा, करण सिंह कार्की, दीपक शर्मा र महाराज थापाको संगीत रहनेछ। मानकृष्ण महर्जनको छायाङ्कन, कविराज गहतराजको कोरियोग्राफी पनि रहनेछ र बनिश शाहको सम्पादन रहेको छ। अवश्य पनि दर्शकवृन्द, यो एउटा मुभीमा सँगै आउन लागेका छन् वैशाखमा प्रियंका र आयुष्मान जोशीको प्रेम दिवस। साँच्चीकै उनीहरू दुवैजना प्रेममा पनि छन् र तपाईहरुलाई थाहा पनि छ कतिपय कुराहरू, धेरै कुराहरू मिडियामा आइरहेका छन्। प्रियंका र आयुष्मान उनीहरूको इङ्गेजमेन्ट पनि भएको थियो केही समय अगाडि। प्रियंका र आयुष्मानको प्रेम मात्र हो, बिहे गर्दैनन् भन्नेहरूको लागि इङ्गेजमेन्टले मुख थुनिदिने पक्का पनि भइसकेको छ। पछिल्लो समयमा प्रियंका र आयुष्मानको केही समय अगाडि इङ्गेजमेन्ट पनि भइसकेको छ। विगत 1.5 वर्षदेखि प्रेममा रहेको जोडी नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले इङ्गेजमेन्ट गर्दै आफ्नो सम्बन्धलाई अझै मजबुत बनाएका थिए केही समय अगाडि। साथै उनीहरूले इङ्गेजमेन्टको अवसरमा टिकाटालो पनि गरेको खुल्न आएको छ र दुईको इङ्गेजमेन्टमा उनीहरूको परिवार मात्र सहभागी थिए, अरू बाहिरका कोही मान्छे सहभागी थिएनन्। मिडियालाई पनि थाहा नदिई इङ्गेजमेन्ट गोप्य बनाउने योजना गरिएको थियो। उनीहरूको इङ्गेजमेन्टमा कार्की र देशराज परिवार मात्र उपस्थित थिए, तर आयुष्मानकी आमा रविना देशराज जोशीको इन्स्टाग्रामबाट तस्बिर बाहिरिएको छ। इङ्गेजमेन्टको टिकाटालो गर्दै गर्दा दुवैको परिवार खुसी पनि देखिएका थिए। दर्शकवृन्द, तपाईँलाई यो पनि मैले जानकारी गराउन चाहे, प्रियंका र आयुष्मानको प्रेम मात्र हो, बिहे गर्दैनन् भन्नेहरूको लागि इङ्गेजमेन्टले मुख थुनिदिने पक्का पक्की पनि भएको छ। रविनाले प्रियंकाको पछाडि जोशी समेत थपिदिएकी छिन्। उनीहरूले बिहे कहिले गर्छन् पक्का भने भएको छैन। यो विषयमा नायिका कार्कीसँग बुझ्न खोज्दा उनको फोन उठेको छैन। साथै पछिल्लो समयमा आयुष्मान र प्रियंका म्युजिक भिडियो लगायत मुभीहरूमा पनि सँगसँगै देखा पर्न थालेका छन्। साथमा एक बाल कलाकार अनुभव रेग्मीको साथमा पनि उनीहरू दुवैजना सँगै देखिएका छन्। नायिका प्रियंका कार्की र नायिका आयुष्मान देशराज जोशीलाई फिचरिङ गरेको एक भिडियो सार्वजनिक भएको थियो केही समय अगाडि। मनकी उजेली बोलको गीतमा यी तीन कलाकारलाई देख्न सकिन्छ। यो भिडियोमा प्रियंकाको माया पाउनको लागि लागि परेका आयुष्मानको प्रेममा अनुभव तगारो बनेको देखिएको छ। नारायण भण्डारीको शब्द तथा संगीत रहेको गीतमा दीपक महर्जनको स्वर रहेको छ। सुबल थापाको कोरियोग्राफी रहेको गीतलाई बुद्ध थापाले खिचेका हुन्। विकास धमलाको सम्पादन रहेको गीतको भिडियोलाई निकेश खड्काले निर्देशन गरेका हुन् भने निर्देशक खड्काको भिडियोलाई केही फरक बनाउने कोसिस गरिएको छ। अवश्य पनि दर्शकवृन्द, तपाईँले पनि प्रियंका र आयुष्मानको प्रेम दिवस वैशाखमा अवश्य पनि हेर्न पाउनुहुनेछ। यस्तै नयाँ नयाँ खबरहरूको लागि हेर्दै गर्नुहोस् रेडियो सफलताको युट्युब च्यानल। फेरि अर्को एउटा नयाँ प्रसंग लिएर हामी आउने नै छौँ। यस्तै विभिन्न नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने र नयाँ नयाँ खबरहरू सुन्न चाहनुहुन्छ भने रेडियो सफलताको युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिले भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।